संविधान संशोधनको पहल स्वरूप सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र माओवादी केन्द्रले राप्रपासँग छलफल गर्दै दोस्रो चरणमा निर्वाचन भएका मध्ये 4 स्थानीय तहको मात्रै मत परिणाम आउन बाँकी। विराटनगर महानगरपालिकामा कंग्रेसको अग्रता कायमै। उत्तर कोरियाले गर्ने सम्भावित आक्रमणको प्रतिरक्षाका लागि बनाइएको रक्षा प्रणालीको अमेरिकाले परीक्षण गर्दै र विम्बल्डन टेनिसको तेस्रो चरणमा पनि शीर्ष वरीयताका खेलाडीकै वर्चस्व, मुर्रे, नाडाल र किलिक चौथो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधनबारे सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र माओवादी केन्द्रले अहिले केही बेरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग छलफल गर्दैछन्। एक साताभित्र संविधान संशोधन गर्ने राष्ट्रिय जनता पार्टी राजपासँग हिजो समझदारी गरेका सत्तारूढ दलले राप्रपासँग छलफल गर्न लागेका हुन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा हुने छलफलमा संविधान संशोधन र सरकारमा राप्रपाको सहभागिताबारे छलफल हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। सरकारमा राप्रपालाई पनि सहभागी गराएर संविधान संशोधनमा 2/3 पुर्याउन सत्तारूढ दलले पहल थालेका हुन्। आजको बैठकमा राप्रपालाई दिने मन्त्रालयको विषयमा समेत छलफल हुने बताइएको छ। सत्तारूढ दलभित्रै आन्तरिक किचलो र साना दललाई दिने मन्त्रालयमा भागबण्डा मिल्न नसक्दा शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको एक महिना पुग्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। राजपासँग हिजो भएको छलफलका क्रममा संविधान संशोधनपछि मात्रै सरकार विस्तार गर्ने समझदारीपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो।
स्थानीय तह दोस्रो चरणमा गत असार 14 गते निर्वाचन भएका 334 स्थानीय तहमध्ये 330 वटाको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 4वटा स्थानीय तहको मात्र मत परिणाम सार्वजनिक हुन बाँकी छ। मोरङको विराटनगर महानगरपालिका, सुनसरीको धरान उपमहानगरपालिका, झापाको अर्जुनधारा नगरपालिका र कञ्चनपुरको पुनर्वास नगरपालिकाको नतिजा आउन बाँकी छ। नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये एमाले प्रदेश नम्बर 1 का 67, 5 का 43 र 7 का 38 गरी 148 वटामा विजय हासिल गरेको छ। यस्तै एमाले प्रदेश नम्बर 1 का 2 र 7 का 1 गरी 3वटा स्थानीय तहमा अग्रता बनाएको छ। नेपाली कंग्रेसले प्रदेश नम्बर 1 का 50, 5 का 33 र 7 का 38 गरी 121 स्थानीय तहमा जित हासिल गरेको छ भने माओवादी केन्द्रले प्रदेश नम्बर 1 का 9, 5 का 19 र 7 का 10 गरी 38 स्थानीय तहमा जित निकालेको छ। अन्य दलले विभिन्न 19वटा स्थानीय तहमा विजय हासिल गरेका छन्। यस्तै राप्रपाले 4वटा स्थानीय तहमा जित निकालेको छ। यसैबीच दोस्रो चरणको निर्वाचनमा मतदान सम्पन्न भएको एउटा मात्र विराटनगर महानगरपालिकामा कंग्रेसले अग्रता बनाएको छ। यस्तै धरान उपमहानगरपालिका, पुनर्वास नगरपालिका र अर्जुनधारा नगरपालिकामा एमाले अग्रता लिएको छ। यसैबीच प्रदेश नम्बर 7 अन्तर्गत पर्ने कैलालीको धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कंग्रेस विजयी भएको छ। कंग्रेसबाट मेयरका उम्मेद्वार नृप बड 14,324 मतका साथ विजयी हुनुभएको हो। एमालेबाट मेयर पदका लागि उम्मेदवारी दिनुभएका दुर्गा जोशीले 9,946 मत प्राप्त गर्नुभयो। उपमेयरमा कंग्रेसकी सुशीला मिश्र भट्ट 17,408 मतका साथ विजयी हुनुभएको छ।
सरकारले चिकित्सा शिक्षाको विशेषज्ञ तह पीजीमा योग्यताक्रम मेरिटका आधारमा 7 दिनभित्र विद्यार्थी भर्ना गर्न मेडिकल कलेजलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले योग्यताक्रम अनुसार विद्यार्थी भर्ना गरी सोको जानकारी सरकारलाई गराउन समेत निर्देशन दिएको छ। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा बसेको बैठकले यसअघिको सरकारी निर्णय र सर्वोच्च अदालतको आदेश अनुसार तत्काल भर्ना नगरी मेडिकल कलेजको प्रचलित कानून बमोजिम सम्बन्धन खारिज गरिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले विज्ञप्ति मार्फत त्रिभुवन विश्वविद्यालय डिन कार्यालयबाट गैर मेरिट भर्ना भएका विद्यार्थीको परीक्षा नियन्त्रण कार्यालयमा रजिस्ट्रेसन नगर्न लेखिएको पत्रको अद्यावधिक स्थिति 3 दिनभित्र मन्त्रीपरिषदको कार्यालयमा जानकारी गराउन समेत भनेको छ। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज अफ साइन्सेसमा 34 जना र नेसनल मेडिकल कलेज वीरगञ्जमा 27 जना विद्यार्थी छनौट गरी पठाएको भए पनि ती कलेजले सरकारले तोकेको भन्दा बढी मूल्य लिएर गैर मेरिट विद्यार्थी भर्ना गरेपछि छनौटमा परेका विद्यार्थीले विरोध गर्दै आएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। स्थानीय तह दोस्रो चरणको निर्वाचनमा विजयी सभालाई सम्बोधन गर्न ओली झापा जान लाग्नु भएको हो। दमकमा बिहान 11 बजे हुने सभालाई ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। पहिलो र दोस्रो चरणको निर्वाचनमा सबैभन्दा बढी सीट जितेको एमाले ओलीको गृह जिल्ला झापामा भने आशातीत नतिजा हात पार्न सकेन। झापापछि विजयी सभालाई सम्बोधन गर्न ओली धनकुटा जाने कार्यक्रम रहेको छ। 7 स्थानीय तह रहेको धनकुटाका सबै स्थानीय तहमा एमाले विजयी भएको थियो।
चितवनको भण्डारामा बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। राप्ती नगरपालिका 5 भण्डारा चोकमा बिहान सडक पार गर्ने क्रममा ना 6 ख 9011 नम्बरको बसको ठक्करबाट स्थानीय 40 वर्षीय फुलमाया लोप्चन र 45 वर्षीय माइला तामाङको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते उनीहरूको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय भण्डाराले जानकारी दिएको छ।
नुवाकोटमा चट्याङमा परी एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। हावाहुरीसँगै आएको चट्याङमा परी मेघाङ गाउँपालिका 6 सामरीका 40 वर्षीय दीपनारायण तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। तामाङकी 22 वर्षीय बुहारी सुषमा र शिशु समेत घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी देवबहादुर बोहराले बताउनुभयो। उनीहरूलाई उपचारका लागि त्रिशुली अस्पताल ल्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दोस्रो चरणमा निर्वाचन भएको 3 नम्बर प्रदेशको एकमात्र महानगरपालिका विराटनगरको मतगणना अन्तिम चरणमा पुगेको छ। 63,197 मतगणना सकिँदा मेयरमा नेपाली कंग्रेसका भीम पराजुलीले 18,088 मत प्राप्त गर्नुभएको छ। एमालेका मेयर उम्मेद्वार विनोद ढकालले 13,277 मत प्राप्त गर्नुभएको छ। संघीय समाजवादी फोरमका उमेश यादवले 12,331 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसकी इन्दिरा कार्कीले 15,781 मत प्राप्त गर्दा माओवादी केन्द्रकी नमिता न्यौपानेले 9,574 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरमा अब 17,000 मतगणना बाँकी छ। 19वटा वडा रहेको महानगरमा 15वटा वडाको मतगणना सम्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्।
यसअघि प्रसारित समाचारमा 1 नम्बर प्रदेश हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियाले गर्न सक्ने आक्रमणको प्रतिरक्षाका लागि निर्माण गरेको रक्षा प्रणालीको परीक्षण गर्ने भएको छ। उत्तरसँगको बढ्दो तनावका बीच देशको सुरक्षाका निम्ति सो प्रणालीको परीक्षण आवश्यक रहेको अमेरिकी अधिकारीले बताएका छन्। 3 दिन अघि उत्तरले गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणका कारण अमेरिका दबावमा परेको हो। उत्तरले अलास्कामा हमला गर्न सक्ने भएकाले त्यही परीक्षण गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जमिनबाट नै प्रतिरक्षा गर्न सक्ने थाड प्रणालीले हमला गरिएको क्षेप्यास्त्रको क्षमता मापन गरेर छोटो, मध्य र लामो दूरीका आधारमा असफल पारिदिने अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र समकक्षी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अमेरिकी राष्ट्रपति चुनावका क्रममा रुसले गरेको भनिएको साइबर ह्याकिङका बारेमा वार्ता भएको छ। जर्मनीमा सुरु G20 सम्मेलनका क्रममा राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्पले पुटिनलाई पहिलो पटक भेट्नु भएको हो। रुसी साँठगाँठका कारण विवादमा आएका ट्रम्पको पुटिनसँगको भेटलाई चासोका साथ हेरिएको छ। ह्याकिङमा रुसी संलग्नता नरहेको पुटिनले भेटका क्रममा स्पष्ट पारेको रुसी विदेश मन्त्री सर्गै लाभरोभलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। झण्डै 2.25 घण्टा भएको भेटका क्रममा सिरिया संकट, आतंकवाद र साइबर सुरक्षाका विषयमा पनि कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विम्बल्डन टेनिसको तेस्रो चरणमा पनि शीर्ष वरीयताकै खेलाडीले जित हासिल गरेका छन्। गैराती भएको प्रतिस्पर्धामा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुर्रे, चौथो वरीयताका स्पेनी राफेल नाडाल, सातौं वरीयताका क्रोएसियन मार्लिन किलिक र 16औं वरीयताका लक्जेमबर्गियन गिल्स मुलर चौथो चरणमा प्रवेश गरेका हुन्। 9औं वरीयताका जापानी केई निशिकोरी भने पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। डिफेन्डिङ च्याम्पियन मुर्रेले 28औं वरीयताका इटालियन फाबियो फोग्निनीलाई 3-1 को सेटले पाखा लगाए। पहिलो सेटमा 6-2 को सहज जित हात पारेका मुर्रेले दोस्रो सेट 4-6ले गुमाएका थिए। 2 घण्टा 39 मिनट कोर्टमा सङ्घर्ष गरेका मुर्रेले त्यसपछिका दुई सेटमा 6-1 र 7-5 को नतिजा हात पारे। नाडालले 30औं वरीयताका रसियन करिन खचानोभलाई 3-0को सेटले पराजित गरे। किलिकले 26औं वरीयताका अमेरिकी स्टेभ जोन्सोनलाई 3-0कै सेटले पाखा लगाउँदै अघिल्लो अघिल्लो चरणमा स्थान बनाएका छन्। निशिकोरी भने 18औं वरीयताका स्पेनी बाउटिस्टा अगौटोसँग 3-1 को सेटले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। महिला एकलतर्फ Simona Halep, Victoria Azarenka, Johanna Konta र एलिना भितोलिना विजयी हुँदै प्रतियोगिताको चौथो चरणमा प्रवेश गरेका छन्।
श्रीलंका र जिम्बाब्वे बीचको चौथो वनडे आज हुँदैछ। खेल हेबान टोटामा नेपाली समयअनुसार बिहान 10 बजेपछि सुरु हुनेछ। 5 म्याचको वनडे सिरिजमा घरेलु टोली श्रीलंका 2-1 ले अगाडि छ। भ्रमणकारी टोली विरुद्ध जित हात पार्दै एक खेल अगावै सिरिज कब्जा गर्ने दाउमा घरेलु टोली श्रीलंका रहँदा जिम्बाब्वे भने श्रृङ्खलामा फर्कने लक्ष्यका साथ मैदान उत्रनेछ। पहिलो खेलमा घरेलु टोलीलाई हराएको जिम्बाब्वेले त्यसपछिका दुई खेलमा लगातार पराजित भएको थियो। श्रीलंका भ्रमणका क्रममा दुई राष्ट्रबीच एक टेस्ट म्याच समेत हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संविधान संशोधनको पहल स्वरूप सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र माओवादी केन्द्रले राप्रपासँग छलफल गर्दै। दोस्रो चरणमा निर्वाचन भएका मध्ये 4 स्थानीय तहको मात्रै मत परिणाम आउन बाँकी। विराटनगरमा कंग्रेसको अग्रता कायमै। उत्तर कोरियाले गर्ने सम्भावित आक्रमणको प्रतिरक्षाका लागि बनाइएको रक्षा प्रणालीको अमेरिकाले परीक्षण गर्दै। र विम्बल्डन टेनिसको तेस्रो चरणमा पनि शीर्ष वरीयताका खेलाडीकै वर्चस्व, मुर्रे, नाडाल र किलिक चौथो चरणमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।